रेडियो Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मेलम्चीको बाढीमा परेका 13 जना अझै बेपत्ता, उद्धार र राहतका काम प्रभावकारी बनाउन विपक्षी गठबन्धनको माग। मेलम्चीलाई विभिन्न पालिकाको सहयोग। विपद व्यवस्थापन कोषमा 10 करोड थप्ने बागमती प्रदेशको निर्णय। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या बढ्दै आज थप 2141 जना डिस्चार्ज। प्रधानमन्त्रीले विश्वासको मत पाउने नपाउने यकिन गर्ने अधिकार राष्ट्रपतिकै भएको राष्ट्रपति कार्यालयको जिकिर। नागरिकलाई घरमा थुनेर सत्ता जोगाउने खेलमा सरकार लागेको कांग्रेसको आरोप। विदेश जाने नागरिकलाई खोप पासपोर्ट उपलब्ध गराउने जापानको तयारी। अत्यावश्यक भ्रमणका लागि यात्रा गर्नेहरूका लागि सजिलो। र राष्ट्रिय फुटबल टोलीका 42 जनालाई कोरोना विरुद्धको खोप दिइयो।
धराने कालो बङ्गुरको सेकुवा अब धुलीखेलमा, साथमा चिकन, बफ, मटन सेकुवा पनि पाइन्छ। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा। मनोरम हिमालयको दृश्य अवलोकनसँगै स्वच्छ, शान्त र पारिवारिक वातावरणमा थकाली खाना, तोङबा सेकुवा, बटाई तथा रेस्टुरेन्ट आइटमको स्वाद लिन हामीलाई सम्झनुहोस्। अर्डर बमोजिम लोकल भाले र ढिँडोको व्यवस्था पनि रहेको छ।
हाम्रा सुविधाहरू:
अफिस, वित्तीय संस्था तथा कर्पोरेट संस्थाहरूको लागि एक हप्तासम्म उधारोको व्यवस्था।
रु 10,000 माथिको बिलिङमा 5% तथा रु 15,000 माथिको बिलिङमा 10% छुट।
विद्यार्थी वर्गका लागि पिज्जा, चप्सी, बर्गर र सिजलर आइटममा 15% सम्म छुट। टेक अवे, डाइन इन तथा डेलिभरीको व्यवस्था।
तथा पर्याप्त पार्किङको सुविधा भएको।
एनिभर्सरी, गेट टुगेदर, बर्थडे, पास्नी, बेबी सावर आदि पार्टीका लागि विशेष सहुलियतको व्यवस्था। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा, धुलीखेल 3, Mirabel Chowk. Phone number
011 49 12 20 98 41 51 71 71।
Facebook page मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
Fill the myth with food and drinks.
अब खबर विस्तारमा। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा अझै 13 जना हराइरहेका छन्। हराइरहेकाहरूको खोजी कार्य भइरहेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। अहिलेसम्म 3 जनाको शव भेटिएकोमा 2 जना चिनिया नागरिक र 1 जना भारतीय नागरिक रहेका सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरूण पोखरेलले जानकारी दिएका छन्। ज्यान गुमाउने 3 जना मेलम्ची खानेपानी आयोजनामा कार्यरत रहेका उनले जानकारी दिएका छन्। यस्तै अहिलेसम्म 80 जनाको उद्धार भएको छ। घाइते भएका 5 जना मध्ये 2 जना डिस्चार्ज भएका छन् भने 3 जनाको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। अहिले मेलम्ची नदीमा पानीको सतह घटेपछि केही राहत भएको छ। पानी पर्न कम भएपछि उद्धार र राहत टोलीलाई पनि सजिलो भएको छ। पानी पर्न रोकिएपछि आज नेपाली सेनाको एउटा हेलिकप्टरले हेलम्बुमा खाद्यान्न सहित राहत सामग्री पुर्याएको थियो। बाढी र पहिरोपछि हेलम्बु र मेलम्चीमा बिजुलीको आपूर्ति ठप्प भएको छ। बत्ती नहुँदा संचार सम्पर्क विच्छेद भएको छ। हेलम्बु गाउँपालिका 1मा रहेको मेलम्ची खानेपानीको मुख्य हेडवर्क्समाथि पहिरो जाँदा नदी थुनिएको र त्यो बाँध फुट्दा बाढी आएको थियो। विपक्षी 5 गठबन्धनका शीर्ष नेताहरूले बाढी, पहिरो तथा डुबान प्रभावितको उद्धार, उपचार तथा राहतका काम प्रभावकारी रूपमा अगाडि बढाउन सरकारलाई आग्रह गरेका छन्। आज संयुक्त विज्ञप्ति जारी गर्दै नेताहरूले जनताको सुरक्षा गर्न, पीड़ित जनता र विस्थापितहरूका लागि तत्काल आवश्यक खाद्यान्न, मृतकका परिवारलाई सहयोग, घाइतेहरूको उपचार लगायतका उद्धार र राहतका काम प्रभावकारी रूपमा अगाडि बढाउन माग गरेका हुन्। सरकार प्राकृतिक विपत्तिको सामना गर्ने कुनै पूर्व तयारी नै नगरी गैर जिम्मेवार देखिएको आरोप नेताहरूले लगाएका छन्। यस्तो गम्भीर प्राकृतिक विपत्तिको समयमा उद्धार र राहतका क्रियाकलापमा आआफ्नो स्थानबाट योगदान गरी पीड़ित जनसमुदायलाई सहयोग पुर्याउन सम्पूर्ण पार्टी कार्यकर्ता तथा संघ संस्थालाई आग्रह गरिएको छ। विज्ञप्ति जारी गर्नेहरूमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल रहेका छन्। सिन्धुपाल्चोकको मेलम्चीका बाढी पीड़ितहरूलाई काठमाडौँ महानगरपालिकाले 2 करोड़ सहयोग गर्ने भएको छ। आज नगरसभाको नवौं अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सहयोगको घोषणा गरेका हुन्। मंगलबार आएको बाढीका कारण प्रभावित क्षेत्रमा उद्धार तथा राहत वितरणका लागि सहयोग गर्न लागेको महानगरपालिकाले जनाएको छ। त्यस्तै काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले बाढीबाट प्रभावित भएको सिन्धुपाल्चोकको दुई पालिकालाई 20 लाख रूपियाँ राहत सहयोग गर्ने निर्णय गरेको छ। कागेश्वरी मनोहरा नगरपालिकाले मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकालाई 10 लाखका दरले 20 लाख रूपियाँ राहत सहयोग उपलब्ध गराउने निर्णय गरेको हो। आज नगर प्रमुख कृष्णहरि थापाको अध्यक्षतामा बैठक बसी राहत सहयोग गर्ने निर्णय गरेको नगर प्रवक्ता राजाराम पुडासैनीले जानकारी दिएका छन्। यता काभ्रेपलाञ्चोकको नमबुद्ध नगरपालिकाले पनि मेलम्चीका बाढी पीड़ितहरूलाई सहयोग गरेको छ। बाढीका कारण अस्तव्यस्त बनेको मेलम्ची नगरपालिकाका लागि नमबुद्ध नगरपालिकाले आर्थिकसँगै खाद्यान्न समेत सहयोग गरेको छ। आज मेलम्ची पुगेर नमबुद्ध नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन पौडेल नेतृत्वको टोलीले मेलम्ची नगरपालिका प्रमुख डम्बर बहादुर अर्याललाई सहयोग हस्तान्तरण गरेको हो। पालिकाका जनप्रतिनिधिको सेवा सुविधा तथा कर्मचारीको एक दिनको तलब तथा प्रकोप व्यवस्थापन विशेष कोषबाट 3,33,333 रूपियाँको चेक तथा खाद्यान्न सहयोग गरेको हो। बागमती प्रदेश सरकारले प्रदेश विपद व्यवस्थापन कोषमा 10 करोड़ रकम थप गर्ने भएको छ। प्रदेश विपद व्यवस्थापन निर्देशक समितिको बैठकले विपद व्यवस्थापन र विपदको घटनाबाट प्रभावित भएकाहरूको उद्धार गर्न कोषमा 10 करोड़ थप्न प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको हो। समितिको बैठकले मनसुनबाट हुने क्षति रोकथाम एवं उद्धारका लागि प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र अन्तर्गत गोदाम घरमा भएको उद्धार सामग्री धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र दोलखाका प्रहरी कार्यालयमा तत्काल पठाउने निर्णय समेत गरेको छ। यस्तै बैठकले सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुको बाढी पीड़ितका लागि आवश्यक खाद्यान्न जिल्ला विपद व्यवस्थापन समितिलाई तत्काल उपलब्ध गराउने निर्णय समेत गरेको छ। प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेलको अध्यक्षतामा बसेको समितिको बैठकले कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारका लागि प्रदेशको 6वटा अस्पताललाई 2 करोड़ 55 लाख रूपियाँ उपलब्ध गराउने निर्णय समेत गरेको छ। समितिले भक्तपुरको खप अस्पताललाई 1 करोड़, काठमाडौँको मनमोहन मेमोरियल सामुदायिक अस्पताललाई 50 लाख, भक्तपुरको नेपाल कोरिया मैत्री अस्पताललाई 35 लाख र नुवाकोटको नुवाकोट सिटी अस्पताललाई 30 लाख उपलब्ध गराउने निर्णय गरेको छ। यस्तै दोलखाको संगाटी अस्पताल र धुलीखेल अस्पतालद्वारा नुवाकोटको लिखु गाउँपालिकामा सञ्चालित अस्थायी कोभिड अस्पताललाई 20-20 लाख रूपियाँ उपलब्ध गराउने निर्णय भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट निको हुनेको संख्या बढ़िरहेको छ। गत 24 घण्टामा निको भएर अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 2141 जना रहेको छ। यसैगरी नयाँ संक्रमित 1768 जनामा देखिएको छ। 24 घण्टामा 39 जनाको मृत्यु भएको छ। हालसम्म 6,15,984 नयाँ केस पुगेको छ। कुल संक्रमित 61,725 जना रहेका छन्। यसैगरी निको हुनेको संख्या 5,45,662 पुगेको छ। कोरोनाबाट अहिलेसम्म 8,597 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतलाई लिखित जवाफ पठाएको छ। आज पठाइएको जवाफमा धारा 76 को उपधारा 5 अनुसारको प्रधानमन्त्रीले विश्वासको मत पाउन सक्ने वा नसक्ने यकिन गर्ने अधिकार राष्ट्रपतिको भएको उल्लेख गरिएको छ। धारा 76 को उपधारा 5 मा उल्लेख भए बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत पाउन सक्ने आधार छ वा छैन भनी यकिन गर्ने अधिकार र कर्तव्य स्वयं राष्ट्रपतिको हो, जवाबमा लेखिएको छ। राष्ट्रपतिबाट धारा 76 बमोजिम प्रधानमन्त्रीको नियुक्तिको निर्णय हुनुपर्ने संवैधानिक संरचना रहेको र सोही बमोजिम हुँदै आएको बताइएको छ। गत जेठ 7 गते प्रधानमन्त्रीका लागि परेका दुवै दावीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेकी थिइन्। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि निर्वाचनको सिफारिस गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई नेकपा एमाले र जसपा विभाजन गर्ने नियत राखेको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटन विरूद्धको मुद्दामा आज सर्वोच्च अदालतलाई लिखित जवाफ बुझाउँदै ओलीले देउवामाथि यस्तो आरोप लगाएका हुन्। प्रधानमन्त्रीको दावी गर्दा कांग्रेस र माओवादीले समर्थनको पार्टीगत निर्णय गरेको तर एमाले र जसपाका सांसदलाई भने दलीय समर्थन नचाहिने तर्क गर्दै हस्ताक्षर लिएको ओलीले आरोप लगाएका छन्। कांग्रेसले वैशाख 28 गते र माओवादी केन्द्रले जेठ 7 गते देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्ने निर्णय गरेका थिए। प्रतिनिधि सभा विघटनको कारण सोध्दै अघिल्लो हप्ता सर्वोच्चले 7 दिनभित्र लिखित जवाफ बुझाउन आदेश दिएको थियो। सातौं दिनका दिन उनले महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्चमा 18 बुँदे लिखित जवाफ बुझाएका हुन्। लिखित जवाफमा उनले राष्ट्रपतिले मात्र प्रधानमन्त्री नियुक्त गर्न सक्ने भन्दै सर्वोच्चलाई त्यो अधिकार नभएको जिकिर गरेका छन्। नेकपा एमालेका नेता माधव कुमार नेपाल समूहले वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य लाभको कामना गरेको छ। भर्चुअल माध्यमबाट स्थायी कमिटी बैठक बसेर खनालको स्वास्थ्य लाभको कामना गरिएको हो। खनालको स्वास्थ्यमा समस्या देखिएपछि थप उपचारका लागि दिल्ली लगिएको छ। नेपाल समूहका स्थायी कमिटी सदस्यहरूले संयुक्त वक्तव्य जारी गरेर खनालको स्वास्थ्य लाभको कामना गरेका छन्। बैठकले स्थायी कमिटी सदस्य रघुजी पन्तको स्वास्थ्य लाभको कामना गर्ने निर्णय पनि गरेको छ। पन्त काठमाडौँमा उपचाररत रहेका छन्। यो समूहको बैठकले बाढी पहिरोमा परी ज्यान गुमाउनेका परिवारमा समवेदना प्रकट गरेको छ। प्रकोपमा परेकाहरूको उद्धार र पुनर्स्थापनामा ध्यान दिन सरकारलाई आग्रह समेत गरेको छ। यस्तै प्रकोपमा परेकाहरूको उद्धारमा खटिन कार्यकर्ता पंक्तिलाई निर्देशन पनि दिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना रोकथामका लागि ठोस पहल गर्नुको सट्टा नागरिकलाई घर घरमा थुनेर सत्ता जोगाउने खेलमा लागेको आरोप लगाएको छ। आज बसेको कांग्रेस केन्द्रीय समितिको बैठकमा बोल्दै कांग्रेसका नेताहरूले यस्तो आरोप लगाएका हुन्। लकडाउनलाई नै सरकारले सत्ता जोगाउने सुरक्षा कवचको रूपमा प्रयोग गरेको निष्कर्ष बैठकले निकालेको छ। बैठकपछि संचारकर्मीसँग कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले खोप ल्याउनका लागि गम्भीर पहल गर्नुको सट्टा सरकार लकडाउन लम्ब्याएर सत्ता जोगाउने चक्करमा लागेको आरोप लगाएका छन्। कोरोना संक्रमणबाट जोगाउने एकमात्र औषधि खोप भएकाले सबै नागरिकको पहुँचमा खोप उपलब्ध गराउन कांग्रेस बैठकले माग गरेको पनि उनले जानकारी दिएका छन्। कांग्रेसको बैठकले नेपाललाई खोप उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदायसँग आग्रह समेत गरेको छ। विदेशी राष्ट्रहरूले विभिन्न देशलाई उपलब्ध गराउने भनेको खोप नेपाललाई प्राथमिकताका साथ उपलब्ध गराउन पनि आग्रह गरिएको उनले बताएका छन्। आजको बैठकमा महाधिवेशनको तयारीबारे पनि छलफल भएको थियो। पूर्व निर्धारित तालिका परिवर्तन गरेर भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने तयारी कांग्रेसले गरेको छ। सर्वोच्च अदालतले निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन प्रक्रिया यथाशीघ्र अघि बढाउन आदेश दिएको छ।
कार्य समितिको वैधानिक प्रतिनिधित्व कायम राख्न यथाशीघ्र निर्वाचनको प्रक्रिया अघि बढाउन श्रम रोजगार तथा व्यवसायजन्य सुरक्षा विभागका नाममा अन्तरिम आदेश जारी गरेको हो। युनियनले दायर गरेको रिटमाथि सुनवाई गर्दै हरिप्रसाद फुयालको एकल इजलासले उक्त आदेश दिएको हो। प्रत्येक 4 वर्षमा आधिकारिक कर्मचारी युनियनको निर्वाचन हुने गर्दछ। विशेष परिस्थितिमा एक वर्ष थप हुन सक्नेछ। यसअघि युनियनको निर्वाचन पटक पटक सारिँदै आएको छ। रेडियो गौरव 97 मेगाहर्जको साँझ 6 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यहीँ बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल, जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 दोबाटो, काभ्रे, नेपाल टेलिकमसँगै। Phone 011 66 17 74। Managing director Suraj Kumar Shrestha, mobile number 9841000132।
Hotel Dipshree private limited, Sinamangal 9, Kathmandu.
Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 01 4587 739, 01 457 2435.
Mobile 9851072562, 9849469968।
Email info@hoteldipshree.com.np. Website www.hoteldipshree.com.np.
विश्रामपछि अब बाँकी खबरहरू। 3 दिनदेखि रोकिएको काठमाडौँ उपत्यकाको फोहोर आजदेखि पुनः व्यवस्थापन हुन थालेको छ। निरन्तर पानी परेपछि बाटो भत्किएर फोहोर बोकेका गाडी जान समस्या भएपछि 3 दिनदेखि फोहोर विसर्जनमा समस्या आएको थियो। महानगरपालिकाको वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठका अनुसार बाटो पनि बिग्रिएको र सेस्डोलमा पनि फोहोर राख्ने स्थान कम हुँदा समस्या आएको थियो। तत्कालका लागि समस्या समाधान भएको र आज दिउँसोदेखि फोहोर व्यवस्थापन हुन थालेको बताइएको छ। विश्व बैंकले नेपाललाई कोभिड-19 को संक्रमणबाट सिर्जित समस्याको पुनरुत्थानका लागि 17 अर्ब 78 करोड़ रूपियाँ ऋण सहायता दिने भएको छ। नेपाल, श्रीलंका र मालदिप्सका लागि बैंकका देशीय निर्देशक फारिस हदाद जारभोसले कोभिडबाट सिर्जित समस्या समाधानका लागि सहयोग गर्न बैंक तयार रहेको र यसबाट सामाजिक र आर्थिक अवस्था उकास्नका लागि सहज हुने बताएका छन्। शेयर बजार परिसूचक नेप्से आज पनि सामान्य घटेको छ। हिजो 52 अङ्कभन्दा धेरैले घटेको नेप्से परिसूचक आज पनि 1.29 अङ्कले घटेर 2968.43 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज नेप्से परिसूचक मात्रै नभई कारोबार रकम पनि घटेको छ। आज 10 अर्ब 90 करोड़ रूपियाँ बराबरका 2 करोड़ 3 लाख 75 हजार किता सेयर किनबेच भएको छ। हिजो 15 अर्ब 45 करोड़ रूपियाँ बराबरको 2 करोड़ 82 लाख किता सेयर किनबेच भएको थियो। आज नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा धेरै 77 करोड़ 37 लाख रूपियाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको 30 करोड़ रूपियाँ भन्दा धेरैको सेयर कारोबार भएको छ। खबरमा अब विदेशको प्रसंग। जापान सरकारले विदेश भ्रमणमा जाने आफ्ना नागरिकलाई खोप पासपोर्टको व्यवस्था गर्ने घोषणा गरेको छ। अर्को महिनादेखि यस्तो व्यवस्था गर्ने आज जनाएको हो। विश्वभर पर्यटन र व्यावसायिक भ्रमण खुलाउन लागिरहँदा जापानले यस्तो तयारी गरेको सरकारका प्रवक्ता कोत्सुनोबु कातोले बताएका छन्। प्रमाणपत्र डिजिटल प्रणालीको नभएर कागजमा आधारित हुने बताइएको छ, जुन अर्को महिनादेखि स्थानीय सरकारले नै जारी गर्ने उनले बताएका छन्। युरोपियन युनियनले भने यही समर सिजनलाई लक्षित गर्दै डिजिटल खोप पासपोर्टको तयारी गरेको छ, जसले गर्दा अत्यावश्यक भ्रमणका लागि यात्रा गर्नेहरूका लागि उपयोगी हुनेछ। साथै ईयूका मुलुकहरूमा राष्ट्रिय स्तरमा प्रमाणपत्र उपलब्ध गराउने योजना रहेको बताइएको छ। खबरको अन्त्यमा खेल प्रसंग। कुवेतबाट फर्किएको राष्ट्रिय फुटबल टोलीका खेलाडी र अफिसियल लगायत 42 जनालाई कोरोना भाइरस विरुद्धको खोप दिएको छ। आज ललितपुरको जनस्वास्थ्य कार्यालयमा खेलाडी, अफिसियल लगायत 42 जनालाई खोप दिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। कुवेतबाट फर्किएपछि खेलाडीलाई होटल क्वारेन्टिनमा राखिएको थियो। हिजो गरिएको पीसीआर परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि आज खेलाडीहरूलाई खोप दिएको एन्फाले जनाएको छ। एन्फाका अनुसार खोप लगाएपछि खेलाडीहरू घर गएका छन्। सन् 2022 को फिफा विश्वकप र सन् 2023 को एसियन कप छनौटको बाँकी खेलका लागि कुवेत पुगेको नेपाली राष्ट्रिय फुटबल टोली गएको आइतबार स्वदेश फर्किएको थियो। रेडियो गौरव 97 मेगाहर्जमा साँझ 6 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मेलम्चीको बाढीमा परेका 13 जना अझै बेपत्ता, उद्धार र राहतका काम प्रभावकारी बनाउन विपक्षी गठबन्धनको माग, मेलम्चीलाई विभिन्न पालिकाको सहयोग। विपद व्यवस्थापन कोषमा 10 करोड थप्ने बागमती प्रदेशको निर्णय। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या बढ्दै आज थप 2141 जना डिस्चार्ज। प्रधानमन्त्रीले विश्वासको मत पाउने नपाउने यकिन गर्ने अधिकार राष्ट्रपतिकै भएको राष्ट्रपति कार्यालयको जिकिर। नागरिकलाई घर थुनेर सत्ता जोगाउने खेलमा सरकार लागेको कांग्रेसको आरोप। विदेश जाने नागरिकलाई खोप पासपोर्ट उपलब्ध गराउने जापानको तयारी, अत्यावश्यक भ्रमणका लागि यात्रा गर्नेका लागि सजिलो। र राष्ट्रिय फुटबल टोलीका 42 जनालाई कोरोना विरुद्धको खोप दिइयो। हवस् त अहिले खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।
तपाईँ अहिले सुन्दै।